गाउँ बस्ती छोडेर मानिसहरू गइसकेन्। अनि अब सबै
बाँदरहरू मात्रै रह्यो भनौँ न।
गाउँ घर छोडेपछि पाखा पखेराहरू अनि यो बारीहरू सबै बाँझो छ। यो सबै पहिला त यहाँ त कोदो हुन्थ्यो है महिला, कोदो हुन्थ्यो त पहिला। यो जति पनि तपाईँहरू देख्दै हुनुहुन्छ नि यतातिर सबै तलतिर कोदो हुन्थ्यो। चाहिँ कस्तो दामी बुन्नु भएछ है।
मेरो खुसाबीको किचन खबरको
ए उहाँको किचन। ए अब चाहिँ आज चाहिँ किन भनेदेखि नि आज चाहिँ हलो त चाहिन्छ होइन, गाउँघरमा बसेपछि बारी जोत्नु पर्ने हुन्छ होइन। अनि अब चाहिँ पानी चढ्छ भन्छ नि त रुखमा, अब त सिजन पनि छ, बर्खा लाग्दैछ होइन। त्यही भएको कारणले चाहिँ अब हलोहरू ताचिराख्यो भने चाहिँ चैत वैशाखमा मजाले ताच्नु मिल्छ नि त होइन। त्यही भएर हामी दुईजना जाँदैछौँ हाम्रो भाइ र म। दर्शक ग्रेनियर सम्पूर्ण सङ्गीता युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। र यसघडी चाहिँ सबैजना सन्चै हुनुहुँदो होला। र यसघडी चाहिँ हामी चाहिँ बाहिर दिनेश भाइ र म चाहिँ हलो काट्नको लागि रुख ढाल्न जाँदैछौँ पारी है। दर्शक महानुभावहरू, हामीले चाहिँ रुख ढालिसकेका छौँ। अब चाहिँ हेर्दै गर्नुहोला। स्कुल हो नानी? अहिले 9 बजिसक्यो होला, मैले घडी नै हेरेको छुइनँ कि। अनि हामी चाहिँ जाँदैछौँ। दाउरा काट्दै हुनुहुन्छ हजुरहरू, हेर्नु ल, यो खुकुरी यस्तो छ, यति ठुलो छ हजुरहरू। अब चाहिँ काट्नु है, काट्नु ल। फेरि हजुरहरू है, हामी चाहिँ पारी जाँदैछौँ, दिनेश भाइ अनि म चट्टसँग। अब हेर्दै नै गर्नुहोला। ओके। र आजको मौसम चाहिँ त्यति साह्रो राम्रो छैन है, घामहरू पनि त्यति लागेको छैन। अहिले चाहिँ लगभग अब कति बजिसक्यो थाहा छैन। अनि हामी चाहिँ जाँदै नै छौँ। मैले चाहिँ आज चाहिँ स्टिक बोकिन छु है, पारी पुग्नुपर्ने हजुरहरू गाइज, पारी पुग्नुपर्ने छ। यहाँको चौतारी गएछ नि, ल चौतारीहरू गएछ। फेरि यो चौतारीहरू पनि नबनाइ पनि हुँदैन
मैले ढालिदिन्छ नि तिमीले धर्म गरेको
होइन। तपाईँ कताबाट?
ए हो
चित्रा। ल ल त लु लु
मेरो हालिहालेको। हुन्छ नि त्यस्ता मान्छेले।
हजुरहरू, अब झन्नै चिप्लियो। अब चाहिँ चट्टसँग हामी चाहिँ पारी जाँदैछौँ रुख ढाल्नको लागि। विशेष चाहिँ हजुर म यो के भन्न चाहन्छु भने चाहिँ हलो ताच्नको लागि चाहिँ असल रुख चाहिन्छ, जुन चाहिँ चिलाउने भन्छ। चिलाउने कतिपय ठाउँहरूमा हुँदैन होइन, हाम्रोतिर चाहिँ चिलाउने प्रशस्तै छ। अनि हामी चाहिँ जानु लाग्दैछौँ। बाटोमा भेटियो मामा, कताबाट आउँदै हुनुहुन्छ?
घरि हिँडेको।
ए हामी चाहिँ रुख यहाँ ढालिसकेका छौँ। सुकेको रुख पनि यत्रो भइदिएछ, केचुक यो त्यस्तो छ, यस्तो छ है त। हामी चाहिँ दाउरा काटिसकेका छौँ। जे छ ल है दर्शकवृन्द, हामीले चाहिँ यो हलोको लागि दाउराको लागि यो गरेका छौँ। यस्तो छ। हाँगा चाहिँ छिमली राख्दा राम्रो होला कि कसो।
अयो मासु
बोइ खुकुरी त बहुत लाग्ने छ।
धन्य मऱ्यो।
बो पल्लो छेउसम्म। हजुरहरू अब चाहिँ हामी चाहिँ चिलाउनेलाई चाहिँ काटिसकेका छौँ। अब हामी चाहिँ फर्किनेछौँ फेरि यहाँभित्र जङ्गललाई हेर्नुपर्ने पनि हुन्छ है। फेरि हेर्नु न त त्यत्तिकै लडेको यो यत्रो ठुलो रुख हेर्नु न,
के हो यो?
रुख अनि माथि ढोका।
अब उता कसले
ल है हजुरहरू, आज चाहिँ हामी दुईजना चाहिँ भाइसँग आएर दाउरा अनि हलोहरूको लागि चाहिँ काठ काटिसकेका छौँ, अझै चिलाउने काटिसकेका छौँ है। अझै चाहिँ जङ्गलको यात्रा हुँदैछ। चाहिँ हामी तलतिर भाइको यहाँ रुखहरू पनि हेर्दै जानुपर्ने हुन्छ, कता के के छ हेर्दै गर्नु होला एभ्रिवान। मैले हजुरहरूले सधैँ भनिरहेको छु, विभिन्न यात्रा गरेको, विभिन्न गाउँघर परिवेश या विभिन्न क्षेत्रको हजुरहरू माझमा भिडियोहरू ल्याउने छु, हेर्नुहोला। अनि सङ्गीत राई युट्युब च्यानललाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। हजुरहरूको सल्लाह सुझाव सपोर्टले के हौसलाहरू मिल्नेछ है त। सबैजना यो भिर पाखा वन पाखाका ठाउँहरू तपाईँहरूले देखाउनेछौँ।
उयो हेर्नु न, पानी भिजेर पानी छैन नि यो।
वन जङ्गल यस्तो छ पुरै,
यतातिर कोदो रोपिन्छ हामीले,
हिँड्नै त डेन्जर छ।
यहाँ हामीले गोरु
के को लागि यस्तो गरेको है पहिला?
आडा काट्नु।
अब त यो त आएर पनि हुँदैन होला है। है हजुरहरू, जङ्गल यस्तो छ,
यतातिर चाहिँ त्यो बाटो कति हुन्छ, उता हो क्या।
रुख। ल है हजुरहरू, आज चाहिँ वन जङ्गलमा हामी चाहिँ छौँ यतिखेर। यसै हजुरहरू पहाड यति ठुल्ठुलो छ कि बाटो सफा गर्दै हामी जाँदैछौँ हजुरहरू। तपाईँहरू देख्दै हुनुहुन्छ ओडार यति ठुल्ठुलो छ कि पुरा जस्तो हावा हुन्डरीले पनि यहाँ भेट्दैन नि, यस्तो छ पुरा यस्तो। ल है हजुरहरू, अब चाहिँ हामी चाहिँ फेरि बाटो उजाड स्थानतिर आइसक्यौँ। ओके हजुरहरू, अब चाहिँ हामी चाहिँ फर्क्यौँ है। अब चाहिँ हामी चाहिँ फेरि पारी पुग्नुपर्ने हुन्छ। भिडियो चाहिँ यहाँसम्म हुनेछ होइन, हेर्दै गर्नु होला सुरुदेखि अन्तिमसम्म है त।